हेलो साथीहरू, सबैलाई स्वागत छ यो मेरो भिडियोमा। आज हामी जाँदैछौँ मुक्तिनाथतर्फ ट्याक्सीमा। हामी तीनजना साथीभाइ मिलेर। यहाँको भ्यू देखेर म अत्यन्त आहा, यस्तो सुन्दर भ्यू, यस्तो सुन्दर ठाउँ कि यस्तो बयान गरेरै सकिन्न।
A few inches later.
ल है त साथीहरू, हामी टक्क यो मुक्तिनाथको पार्किङ स्थलमा आयौँ।
If
अब चाहिँ यहाँबाट हाम्रो यात्रा।
हिँड्दै गफर्दै जानेछौँ।
ल है त साथीहरू, हाम्रो पैदल यात्रा जारी छ। घोडामा पनि जान सकिन्छ, यति धेरै घोडा छन्, तर हामी जाँदैनौँ, घोडालाई के दुःख दिनु भनेर, होइन त केटा?
1.
अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने हो। घोडै घोडा छन् के, घोडै घोडा छन्। अब हामी चाहिँ टक्क हिँड्दै हिँड्दै जान्छौँ गफर्दै। हामी घोडाले चाहिँ हान्ला यार माटो। ल है त साथीहरू, हामी घुम्ने क्रममा, यात्राको क्रममा जङ्गबहादुर राणाले
स्थापना गरेको रानी पौवामा आइसकेका छौँ। यो पनि अत्यन्तै पुरानो जीर्ण भइसकेको रहेछ। यसको स्थापना विक्रम सम्वत 1863मा भएको रहेछ है।
पुरानो पौवा भनौँ अथवा दरबार भनौँ। ल है त साथीहरू, जङ्गबहादुर दाताले बनाएको, जङ्गिँदै जङ्गिँदै बनाएको रानी पौवा मुस्ताङ मा रहेको है त। हेरिएन त, हेरिएन, ऐतिहासिक होला यो चाहिँ, धेरै पुरानो, लगभग 1800 भनेपछि 19 20, लगभग 200-300 वर्ष पुरानो है त।
रानी पौवाबाट हामी पैदल यात्रा गर्दै गर्दै मुक्तिनाथसम्म पुग्नेछौँ। हाम्रो साथमा धेरैजना गुरुहरू है अब हुनुहुन्छ, उहाँहरूसँग रमाइलो गर्दै गफर्दै जान्छौँ।
मलाई ल है त साथीहरू, शान्तिका अग्रज गौतम बुद्धको मूर्ति रहेको छ त्यहाँ।
फाइनल्ली अब चाहिँ हामी मुक्तिनाथ पुग्न लागिसकेका छौँ। वृद्ध बुबा आमालाई चाहिँ यसरी ल्याइन्छ। यो 65वटा सिँढी क्रस गर्न गाह्रो हुने भएकोले यसो गरिन्छ। फाइनल्ली हामी मुक्तिनाथ मन्दिरमा पुगिसकेका छौँ। अब चाहिँ हामी टक्क नुहाइ धुवाइ गर्ने है, यो पाप कुण्ड मोक्ष कुण्ड सबमा नुहाउने जङ्गिँदै, अब जाडो साडो नबनिकन है। मुक्तिनाथको चिसो भनेको चिसै हुन्छ महामारी, तर अब चाहिँ टक्क नुहाउने अनि पूजा अर्चना गर्ने है। ल अब let's go. म चाहिँ है त साथी अब म नुहाउनतर्फ लाग्छु। यहाँ फेरि हाम्रा गुरुहरू धेरै हुनुहुन्छ, उहाँले पुरै विशेष होइन वर्णन दिइराख्नु भएको छ क्या है मुक्तिनाथको बारेमा।
ल है त साथीहरू, म चाहिँ भर्खरै यो कुण्डमा दुईटा कुण्ड नुहाएर, पहिला चाहिँ 108 धारा नुहाएर, यो दुईटा कुण्ड पनि नुहाएर लुवा सुवा फेरेर अब चाहिँ म भित्र पूजा गर्नको लागि जाँदैछु है त।
यहाँ पहिलोचोटि है आएको, लास्टै एक्साइटेड खुसी सीमै छैन क्या यहाँको यो दृश्य, मन्दिर यति राम्रो मन्दिर रहेको छ, यति मान्छे फेरि भित्र फेरि फोटो भिडियो केही खिच्न पाइँदैन क्या।
ल यस्तो छ ल मुक्तिनाथ। मलाई भने जाडोले भने ठहरै पारेको छ कि, अघि भाम नुहाइयो है, त्यही भएर चाहिँ लास्टै यो मुटु पनि कस्तो के त्यो मुर्धाको जस्तो हुन्छ नि, मुर्धाको हुन्छ नि त्यो साह्रो टाइपको के हो, त्यस्तै भइरह जाडोले चाहिँ। अब ले भाइ अब नुहाइहालियो है, अब पहिलोचोटि आइएको झसै नुहाम खेको है, ननुहाइ बस्ने भनेर नुहाइयो। अहिले त यार मुटु नै नचले जस्तो ढुक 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 कहाँ ढुक ढुक हुने, चल्दै नचले जस्तो साह्रो त्यो मुटु नै हो कि होइन जस्तो के, त्यस्तो फिल भइरहेको छ साथीहरू। तर रमाइलो भने भएको छ होइन, पहिलोचोटि आइयो जे भए नि यहाँको एउटा नयाँ चिजहरू देखियो, भगवान्को दर्शन गर्न पाइयो, त्यही नै हो सबैभन्दा ठुलो कुरो। ल हाम्रो भिडियो यस्तै यस्तै छ है। साथी हामीहरू ठ्याक्क मुक्तिनाथ मन्दिरमै आइपुगेका छौँ। हाम्रो ग्रुपहरू धेरै नै छ, यता धेरैजना हुनुहुन्छ दर्शन गर्ने तथा फोटोसोटो खिच्ने है, सब छ क्या। अनि ल लास्ट रमाइलो भयो क्या होइन, रमाइलोको नि सीमा हुन्छ भने रमाइलोले सीमा नागिसक्यो, नागेन त रमाइलो भयो। मुक्तिनाथ मन्दिर बवाल लाग्यो है। अब त्यो नुहाउन भने बाबा बा मुटु नै रोकिने, अनि झन्नै कालै आएन नि त। अनि अब चाहिँ अब हामी अब लाग्छौँ फेरि।
कार्यक्रम पनि त सुरु गर्नु पर्यो। किच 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 यही मात्र पनि त खिचेर भएन, भिडियो पनि बनाउनु पर्यो, टिकटक बनाउनु पर्यो।
किच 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 किच।
छक्का पन्जाको बबाल गीत आछ, ब्रेकअप सङ, let's go. अब म टिकटकतिर।
अनि कस्तो लाग्यो त मुक्तिनाथ? मलाई चाहिँ साह्रै नै राम्रो लाग्यो है। यत्रो 356वटा सिँढी उक्ली उक्ली आयो, अनि लास्टमा माथि नुहाइयो है। लास्ट गाह्रो, गाह्रो भन्दा पनि जाडो के। पट्टि फेरि यस्तो राम्रो सिन छ कि है, कुरै छोडौँ क्या, कुरै छोडौँ है।